ज्योति सत्यराज गौतमले गरेका भविष्यवाणीले सार्थकता पाउँदै गरेको कुरो पछिल्लो भविष्यवाणी गोर्खाको घटनाले देखाएको छ। त्यो हो नारायण काजी श्रेष्ठलाई खुट्टामा चोटपटक लाग्नु, जुन कुरा केही समय अगाडि उनले भविष्यवाणी गरेका थिए। यसै सन्दर्भ अन्तर्गत अहिले कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूको पनि भविष्यवाणी गरेका छन्। काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभाका लागि प्रतिस्पर्धी बनेका यज्ञबहादुर थापाको ग्रह दशा र योगका अनुसार उनको टाउको दुख्ने, रिङ्गटा लाग्ने, मन बढी चञ्चल हुने र बेहोसको स्थितिसम्म आउन सक्ने बताएका छन् भने कुइनामा र तिघ्रामा चोटपटक लाग्न सक्ने हुँदा गाडी चलाउँदा होसियारी अपनाउन पर्ने सुझाव दिँदै उनी भन्छन्, आँगनमा केतुले बास गरेको हुँदा अन्तर्घात र बिठ्याइ हुन सक्ने समेत जनाएका छन् भने क्षेत्र नम्बर 1 का उनका प्रतिस्पर्धी खगराज अधिकारीको मुखमा खटिरा आउने, थाइराइड हुन सक्ने, आँखामा समस्या आउनेछ र शरीर शिथिल हुनेछ भनेका छन्। भने चुनावी परिणाम सम्बन्धी यज्ञको प्रचार शैली भूमिगत शैलीमा हुनेछ भने अधिकारीको प्रचारबाजी फिल्मी शैलीमा हाहु तरिका मिडिया प्रचारबाजी दह्रो हुनेछ भनेका छन्। भोटिङ काउन्टमा 400 को मतान्तरले तलमाथि पर्ने देखिन्छ। उनी भन्छन्, झिनो मतान्तरले खगराजले बाजी मार्न सक्ने ग्रह गोचरले देखाएको छ।